मृगौला रोग पीडितहरूले मरणोपरान्त अंगदानलाई व्यापक बनाउन सरकारसँग आग्रह गरेका छन्। मृगौला पीडित सरोकार समाज नेपालको अगुवाईमा उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई भेटी पीडितहरूले आफ्ना समस्या पहिचान गरी समाधान गरिदिन आग्रह गर्दै ज्ञापनपत्र बुझाएका छन्। मृगौला पीडितहरूले पर्याप्त मात्रामा डायलिसिस सेवा उपलब्ध गराइदिनुपर्ने, डायलिसिसपछि प्रयोग गरिने रगत बढाउने औषधि तथा अन्य आवश्यक औषधिहरू निशुल्क पाउनुपर्ने, प्रत्यारोपण गर्दा आवश्यक पर्ने एटिजी इन्जेक्सन लगायतका औषधि र प्रत्यारोपणपछि गर्नुपर्ने ट्याक्रोलिमस लेभल टेस्ट र अन्य प्रयोगशाला खर्च निशुल्क उपलब्ध गराइदिन अनुरोध गरेका छन्। यसका साथै मृगौला रोगी तथा कुरुवाका लागि आवासको व्यवस्था गरिदिनुपर्ने, सरकारी स्तरबाट अंगदानलाई व्यापक प्रचार प्रसार गर्नुपर्ने, नातागोता बाहेक अरूले पनि अंगदान गर्न पाउनुपर्ने लगायतका माग राखेका छन्। उनीहरूले शेरबहादुर देउवा सरकारको पालामा मृगौला पीडितहरूलाई दिन सुरु गरिएको मासिक 5000 भत्तालाई निरन्तरता दिन समेत आग्रह गरेका छन्।
हजुरको कार्यकालमा यो काम सम्पन्न गरियोस्। अर्को कुरा, 2074 साल पुस महिना 11 गते मृगौला पीडितलाई प्रति महिना, मृगौला मात्र भनेर होइन, मृगौला, क्यान्सर, मेरुदण्ड, स्पाइनरी इन्जुरी भएका रोगीहरूलाई प्रति महिना जीविकोपार्जनको लागि भनेर 5000 रुपियाँ उहाँले निर्णय गरेर जानुभएको थियो। तर पुस महिनाको 11 गते निर्णय गर्नुभयो, माघ महिनाको 13 गते वीर अस्पतालमा डायलिसिस गर्ने बिमारीहरूले पाए। त्यसपछि फागुन महिनामा हजुरहरूले पाउनुहुन्छ भनेर भन्नुभएको थियो, उहाँको कार्यकाल सकियो। केपी शर्मा ओलीज्यू फागुन 3 गते प्रधानमन्त्री बन्नुभयो। त्यसपछि अहिलेको सरकारले दिएन। उहाँ स्वयं मृगौला पीडित भएर पनि दिनु भएन। उहाँले 50,000को पानी खान सक्नुहुन्छ आफू बच्नको लागि भने हाम्रा मृगौला पीडितलाई दिन सक्नुहुन्न। म उहाँको एगेन्स्टमा भनेको होइन, तर उहाँ स्वयं मृगौला पीडित भएर पनि अर्काले दिएको चिज किन दिनु भएन? ठिक छ त नि, पहिलाको सरकारले 5000 रुपियाँ दिने भनेर निर्णय गरेर 5000 त दिइसक्यो, दिएर पनि गयो, यहाँले दिनु भएन। ठिक छ, यहाँले हामीलाई 5000 नदिनुहोस्। मृगौला रोगीहरू डायलिसिस गर्ने र प्रत्यारोपण गर्नेलाई औषधि निःशुल्क गरिदिनुहोस् न। प्रत्यारोपणमा जति खर्च लाग्छ त्यो निःशुल्क गरिदिनुहोस् र डायलिसिसमा जति पनि औषधि लाग्छ, इन्जेक्सन लाग्छ, त्यसको पनि निःशुल्क गरिदिनुहोस्। म गरिब भयो भने मेरो देश त्यसै पनि गरिब छ, मलाई पनि दुःख लाग्छ, हामी पनि किन डिमान्ड गर्ने? तर हाम्रो आर्थिक अवस्था कमजोर भएको हुनाले हामी पनि बाँच्न पाउनु पर्यो।
हामी यहाँ किन आएको भने अहिले जुन चाहिँ सुविधा हामीलाई 5000 दिने भनेर हरेक प्रलोभनहरू देखाउनु भयो पहिलाको सरकारले, अनि दिने निर्णय पनि गर्नुभयो, अनि यो सरकारले चाहिँ विघटन गर्नुभयो। त्यति पायो भने, किनभने हामी अब 9 वर्षमा करिब करिब 70-80 लाख हामीले खर्च गरिसक्यौँ डायलिसिसमा। पहिला यो फ्री भएको थिएन, महिनामा 80,000 90,000 हामीले खर्च गऱ्यौँ। अब मर्छु भनेर मर्नु पनि सकिँदैन, आत्महत्या पनि गर्न सक्दैन, अब किडनी ट्रान्सप्लान्ट पनि गर्न सक्दैन, अनि डायलिसिस गर्न पनि मुस्किल, अनि औषधि त्यत्तिकै महँगो।
अब आफू पनि त्यस्तै मृगौला पीडित छन्, प्रधानमन्त्री हामीलाई 5000 दिए पो त्यही औषधि खान हुन्थ्यो भन्ने चाहना छ।
मानिसको जीवनमा सबैभन्दा महत्त्वपूर्ण अङ्ग मृगौला हो, तर मृगौला पीडितहरू डायलिसिस बिना बाँच्न सक्दैनन्। उनीहरूलाई सातामा 3 पटक 4 घण्टाको दरले डायलाइसिस चाहिन्छ। साथै चिकित्सक, प्रयोगशाला जस्ता अन्य सेवा बिना उनीहरू बाँच्न सक्दैनन्। उनीहरूले धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा कार्यरत केही नर्सहरूले गैरकानुनी हडताल गरी डायलाइसिसमा रहेका बिरामीहरूको बाँच्न पाउने अधिकारमा प्रत्यक्ष खेलबाड गरेको बताएका छन्।
11 गतेदेखि उहाँहरूले बन्द गर्नुभएको थियो। उहाँ डायलिसिस गर्दा गर्दै दिउँसोको सिफ्टमा जम्मा 2 घन्टा, 1 घन्टा 2 घन्टा डायलिसिस गरिसकेपछि उहाँहरूले आकस्मिक रूपमा त्यो गरेर डायलिसिस बन्द गरेर उहाँहरू आन्दोलनमा उत्रिनु भएको थियो। त्यति बेला बिरामीहरूलाई धेरै पीडा भएको थियो। हुन त मेरो पालो त थिएन त्यो दिन। अनि भोलिपल्ट त्यो दिन त्यसै गरेर अरूलाई पनि डायलिसिस गराउनुपर्छ भन्दाखेरि उहाँहरू फर्किनु भएन र जसो तसो उहाँहरू त्यत्तिकै फर्किनु, बिरामीहरू त्यत्तिकै बसे। भोलिपल्ट फेरि आयो, अब त्यो दिन डायलिसिस नपाएपछि भोलिपल्ट पक्कै डायलिसिस चाहिन्छ, त्यो किनभने यो बिरामीलाई एकछिन पनि डायलिसिस कमी, एक दिन अथवा 1 घन्टा पनि डायलिसिस लेट भयो भने धेरै गाह्रो हुन्छ। अनि भोलिपल्ट आएका थिए सबैजना, अनि हाम्रो पालो पनि भोलिपल्ट थियो। अनि हामी सबैजना आएर अनि 12-1 बजीसम्म पनि उहाँहरू नआएपछि हामीले डिसिजन गऱ्यौँ कि ल हामी आफै पनि मेसिनको केही टेक्निकल कुराहरू हामीलाई आउँछ र त्यहाँको टेक्निसियन र अनि बेसिक नर्सहरू आउनुभएको छ त्यहाँ ट्रेनिङको लागि, उहाँहरूलाई चाहिँ गरेर अनि डायलिसिस गराउँ दुई दुई घन्टा भए पनि भनेर हामी आफैले ज्यान बचाउ अभियान गऱ्यौँ होइन। त्यसमा पनि अब बेसीको सिस्टरहरू डराउनु भएको थियो। अनि हामीले चाहिँ डक्टरहरूसँग कोअर्डिनेसन गरेर त्यहाँ प्रशासन कोअर्डिनेसन गरेर उहाँहरूलाई चाहिँ पर्मिसन दिएर बेसीको सिस्टरहरूलाई चाहिँ प्रिक गर्ने काम गराएर हामीले टेक्निकली काम चाहिँ हामी सबै आफैले गरेर अनि सबै त्यो मेसिनहरू रेडी बनाइदिएर उहाँहरूसँग बसेर दुई दुई घन्टा डायलिसिस गऱ्यौँ।
अहिले हालसालको चाहिँ यो हाम्रो प्रब्लम भनेको यो अलिकति समस्या हाम्रो सिस्टरले चाहँदा नचाहँदा पनि उहाँहरूले हामीले टार्गेट बनाएको जस्तो हामीलाई महसुस भयो। अनि विगत यो एक महिना जस्तो भयो होला सायद हडताल भइरहेछ। सिस्टरहरू जस्तो गरिमामय पदमा बसेर उहाँहरूले जुन सुविधा दिनुपर्ने थियो हैन, त्यो चाहिँ उहाँले अहिले चाहिँ अलिअलि घट्दै घट्दै गएको जस्तो, उहाँको जिम्मेवारी कमी भएको जस्तो हामीलाई महसुस भयो। अनि त्यसपछि हामी आफै बिरामीहरूले सचेत भएर, हामीले संयम भएर उहाँहरूलाई आग्रह गऱ्यौँ। हामी एउटा बिरामी, हामी एउटा त्यत्तिकै हामी पीडित भइरहेछौँ। त्यो पीडितमा पनि एउटा मलममा चाहिँ मलम लगाउने ठाउँमा उहाँहरूले नुन राखिदिनु भयो। अनि हामीलाई हाम्रो प्रब्लम भनेको हाम्रो डायलिसिस नरोकोस्, हामीलाई डायलिसिस बिना हाम्रो विकल्प अरू कुनै छैन। किनभने हामी अब यो किडनी ट्रान्सप्लान्टमा हामी जान सक्दैनौँ, किनभने धेरै उच्च छ प्रक्रियाहरू, अनि त्यसमाथि पनि फाइनेन्सियल प्रब्लम, धेरै पैसा लाग्ने। अनि त्यो हुँदा हुँदै पनि अनि हामी हाम्रो साथीहरू सबै मिलेर आग्रह गऱ्यौँ, अनि उहाँहरूले सुन्नु भएन। अनि सबैजना हामी आफै बिरामीहरूले मिलेर फेरि डायलिसिस 2 घन्टा भए पनि हामीलाई गरिदिनु भनेर हामीलाई सबै मिलेर हामीले सहयोग गऱ्यौँ। यो जुनियर सिस्टर ट्रेनिङमा आउनुभएको थियो, अनि उहाँहरूलाई चाहिँ हामीले आग्रह गरेर चाहिँ हाम्रो 2 घन्टा डायलिसिस हामीले गऱ्यौँ। तर पर्याप्त यो डायलिसिसले हामीले पर्याप्त त हुँदैन, तर केही मात्र भए पनि हामीलाई सजिलो हुन्छ।
डायलिसिस जस्तो कुरा चाहिँ उहाँहरूले त्यसरी बन्द गराउनु हुँदैन थियो, कुनै पनि हालतमा बन्द गराउनु हुँदैन थियो। त्यही हो हाम्रो बिरामीको स्वतः माग भनेको चाहिँ डायलिसिस हामीलाई पाउनु पर्यो। तपाईँहरूको माग आफ्नो ठाउँमा जायज छ, आफ्नो ठाउँमा नजायज छ, जानुहोस् आफ्नो ठाउँमा माग्नुहोस् होइन, आफ्नो अब सम्बन्धित ठाउँमा निकायमा माग्नुहोस्। तर यसरी बन्द गऱ्यो भने हामीलाई धेरै अप्ठ्यारो पर्छ भनेर हामीले त्यही हो हाम्रो त्यही विरोध जस्तो भयो होइन, तर विरोध गरेको होइन।
नेपालको आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 मा अस्पताल तथा क्लिनिक सेवामा हडताल गर्न निषेध गरेको सूचना नेपाल राजपत्र भाग 5 को खण्ड 68 मा उल्लेख छ। त्यस्तो हडताल गर्न निषेध गरेको प्रत्यक्ष मानवको जीवन र बाँच्न पाउने अधिकार विरुद्ध यस प्रत्यारोपण केन्द्रमा हडताल गरी आफू काम नगर्ने र काम गर्न जानेहरूलाई पनि धम्की दिइरहेको उनीहरूले बताए।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।